Hey guys, so welcome back to another reaction. So आजको reaction is going to be on Kera Garu by Mane. So मलाई माने भाइ पनि एउटा वाइल्ड पोटेन्सियल भएको मान्छे लाग्छ है। Every time I see him ऊ ग्रो भइरहेको हुन्छ, केही न केही त नयाँ, केही न केही त डिफ्रेन्ट आइ नै रहेको हुन्छ। वेदर लिरिकली होस्, पहिला डेलिभरी दामी लाग्थ्यो, त्यहाँदेखि लाइक लिरिकली पनि राम्रो छ भन्ने आयो, त्यहाँदेखि लाइक म्युजिकमा पनि राम्रो गरिरहेको थियो। So the way he improves every time त्यो चाहिँ मलाई दामी लाग्छ। अनि इम्प्रुभ भइरहेको आर्टिस्टहरूलाई चाहिँ झन् झन् सपोर्ट गर्न मन लाग्छ। यस डेफिनेटली सुरुमा कोही राम्रो लाग्दाखेरि सबैलाई सुरुमा सपोर्ट गरिन्छ, अनि then like if त्यही कुरामै अड्केर बस्यो भने आफूलाई पनि गर्नु र जस्तो हुन्छ डेफिनेटली। बट I think अहिलेसम्म मानेको मलाई त्यस्तो भएको छैन है। So yeah, let's get to this. Dawa Dawa, shout out,
Hey yo, what's up? The real
स्प्राइटले sponsor दियो भाइ
money. Bad. Bad. Yeah. दिदी नम bad.
I think you ballin', boy.
दिदी नम बाल तेरो केटाहरूको चिन्दी नम जा तेरो केटाहरूको हिँड्दैछ म वाइल्ड मेरो भेजा गरुको मेरो जिङ्ग्री गजरे ताल अब केटाहरू प्रो। दिदी नम बाल तेरो केटाहरूको चिन्दी नम जा तेरो केटाहरूको हिँड्दैछ म वाइल्ड मेरो भेजा गरुको मेरो जिङ्ग्री गजरे ताल अब केटाहरू प्रो।
है। है,
दिन्छ टाइम गर्न फ्युचर ब्राइट माने दिन्छ भाइब जसले बिटमा छ नि डिफ्रेन्ट लाइफ छ न बिग बाई तेरो बिचको एस मेरो जिन्सको प्राइस I cinema brake
तेरो बिचको एस मेरो जिन्सको प्राइस।
छ नि डिफ्रेन्ट लाइफ छ न बिग बाई तेरो बिचको एस मेरो जिन्सको प्राइस
ओके, अब जिन्स सस्तो भन्नु खोज्यो कि जिन्स महँगो भन्नु खोज्यो? तेरो बिचको एस सस्तो भन्नु खोज्यो कि तेरो बिचको एस महँगो भन्नु खोज्यो? एनिवे ए
भाइब जसले बिटमा छ नि डिफ्रेन्ट लाइफ छ न बिग बाई तेरो बिचको एस मेरो जिन्सको प्राइस I cinema brake गर्न रेकर्ड प्राय दिन रात लेख्न म व्यस्त साढे तिनमा चाप सक्दिनस् मेट्न त दुई आए पनि पारिदिन्छु डेडमा हेडसट तेरो टाउको जस्तै बेसबल
त दुई आए पनि पारिदिन्छु डेढमा। या यो पहिला पनि युज भएको छ, but it's nice, it's a clever word play. मारिदिन्छु प्लस दुई डेढ होइन।
सिनमा चाप सक्दिनस् मेट्न त दुई आए पनि पारिदिन्छु डेडमा हेडसट तेरो टाउको जस्तै बेसबल हेड त तेरो चिक्सलाई चाहिँ बेसमा मेरो लागि रेडी दिन तँलाई ब्रेकअप मेरो एउटको नाम उसको नेक अनि चेस्ट छ हेर कति फेक कति लेम पनि चेस गर्ने के भन्ने ले पनि गरिसके धेर म चाहिँ अल्छिँदै भन्दै अल्छिँदै हल्लिँदै हुन्छु हर दिन त्यही छैन के को बाल मेरो पारा जहिले सेम अरू पुगिसक्यो माथि तर छ म जाएको त्यहीँ एक्सले कल गरे भन्छ मलाई भुल्न गाह्रो रे फिर्ता गएन भने ग्याङ बोला कुट्न लागो रे तर दिदी नम बाल तेरो केटाहरूको चिन्दी नम जा तेरो केटाहरूको हिँड्दैछ म वाइल्ड मेरो भेजा गरुको मेरो जिङरिङ गजरे ताल अब केटाहरू प्रो।
है है
दिदी नम बाल तेरो केटाहरूको चिन्दी नम जा तेरो केटाहरूको हिँड्दैछ म वाइल्ड मेरो भेजा गरुको मेरो जिङरिङ गजरे ताल अब केटाहरू प्रो। म केटाहरू प्रो त भेडाहरू जो देख्छु सिनमा हिजो आज त भेडा पनि गो ऱ्याप छैन सिक्ने नि तैँले देखा कति जोस तेरो ऱ्यापले आए ज्वरो खान्छु प्यारासिटामोल तेरो क्याप सबै सिट ऱ्याप ब्याट छ बिच तेरो पालो आउँछ मैले ब्याक प्याक गरेपछि त फर्स्ट चालमा मेरो ट्र्याप झरेपछि त आउँदैन फिर्ता कम ब्याक भने नि जति प्रयास गरे नि तेरो ट्र्यास पनि गीत छको पर्छ देख्दा आज भोलि ट्र्यास पनि हिट छ ट्र्यास किन हिट छ ऱ्याप तेरो सिट छ्या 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 तेरो ऱ्याप पनि चिट।
है ओके
दिदी नम बाल तेरो केटाहरूको चिन्दी नम जा तेरो केटाहरूको हिँड्दैछ म वाइल्ड मेरो भेजा गरुको मेरो जिङ्ग्री गजरे ताल अब केटाहरू प्रो।
अरू गो है अरू गो है
दिदी नम बाल तेरो केटाहरूको चिन्दी नम जा तेरो केटाहरूको हिँड्दैछ म वाइल्ड मेरो भेजा गरुको मेरो जिङ्ग्री गजरे ताल अब केटाहरू प्रो।
Nice nice nice. त्यही हो, एभ्री टाइम मैले भने मानेबाट केही न केही डिफ्रेन्ट चाहिँ आउँछ नै। जस्तै के भन्छ, स्टुडेन्ट अफ हिपहप पनि भन्न मिल्यो, स्टुडेन्ट अफ ऱ्याप पनि भन्न मिल्यो उसलाई होइन। एभ्री टाइम उसले जस्तै अब भने नि फर्स्ट टाइम उसको सुन्दाखेरि डेलिभरी वाज there, delivery दामी थियो उसको, लिरिकली त्यस्तो थिएन। Then like battle गर्दै गयो, ब्याटल एभ्री ब्याटलमा ग्रो हुँदै गइरहेछ एन्ड एभ्री ब्याटलमा I C त्यो हुन्छ नि लिरिकल साइड अफ हिम। त्यसपछि फेरि लाइक म्युजिकली त्यति देखिरहेको थिएन एन्ड then like musically पनि ग्रो भइरहेछ। Now यता इभन स्वैग पनि घुसाइरहेछ होइन यसमा, लाइक the way उसले आफ्नो भोइसलाई मोडुलेट गरिरहेछ, भोइस चेन्ज गर्न खोजिरहेछ, यताउति स्वैग ल्याउन खोजिरहेछ। That's very nice होइन, त्यो ट्राई गर्नुपर्छ। यस न्यू स्कुलको लागि पनि दामी छ। Yes, there were good lyrical part, though repetitive थियो, जस्तै त्यो गोटवाला पार्ट भयो होइन, it was repetitive. त्यो डेडवाला पार्ट त्यति रेपिटेटिभ, डेड चाहिँ त्यति रेपिटेटिभ छैन, तर स्टिल हुन्छ नि त्यो पहिल्यै सुनिसकेको काइन्ड अफ चाहिँ थियो। बट स्टिल त्यो पोटेन्सियल उसमा दामी नै छ क्या। मैले भने मलाई भक्तपुरबाट अहिले एकदमै हेर्न मन लाग्ने दुईजना हो, ऊ भक्तपुर साइडबाट ऊ भयो अनि त्यसपछि यङ एल, यो दुईजनाहरू चाहिँ मलाई एकदमै like I keep an eye on them. यिनीहरू चाहिँ like they will do something जस्तो लाग्छ। यङ एल चाहिँ specially as a battle rapper है, माने चाहिँ he can do both side, but like I think एउटा पोइन्टमा he will choose one. त्यो के हुन्छ कस्तो हुन्छ होइन, उसले how he mould himself त्यसमा भर पर्छ होइन। तर या these two चाहिँ राइट now म अलिकति हुन्छ नि उता साइडबाट चाहिँ अलिक धेरै एडमायर पनि गरेर बसिरहेको छु भनौँ न है। सो त्यही हो, like the track was nice. If I have to rate it, I'll give it a 3.5 out of 5 है। सो या डेढ हुँदैन। Anyway, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.